जय शम्भो, जय श्री राधे। ओम वन्दे शम्भुमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। आज हामीले श्रृङ्खलाबद्ध रूपमा आत्मतत्त्वको बारेमा अर्थात् अध्यात्मको बारेमा चर्चा गर्दै आइरहेका छौँ। त्यस क्रममा हामीले अहिलेसम्म भनेको कुरा के थियो भने हामी परमात्माका सन्तानहरू जीवात्माहरू हौँ। संसारमा भएका जति पनि सृष्टिहरू छन् ती सबै परमात्माका अभिव्यक्ति हुन् र यसै क्रममा हामीहरूलाई जिउनको निम्ति पृथ्वी, जल, तेज, वायु, आकाश, त्यस्तै गरी खाद्यान्न, वनस्पति अनेक कुराहरू हामीलाई आवश्यक पर्छ। यी चाहिँ हाम्रा बाह्य साधनहरू हुन् भने मनोगत साधनहरू अर्थात् अन्य साधनहरू पनि छन् जुनले हामीलाई जीवन निर्वाह गर्नको लागि सहयोग पुर्याउँछन्। ती कुराहरू भनेका चाहिँ काम, क्रोध, लोभ, मोह जस्ता कुराहरू पनि हुन्। काम हामीले इच्छा कामना कस्तो बनाउने भन्ने हाम्रो कुरा, जसले सत् कामना गर्छौँ त्यो हाम्रो लागि जीवनको लागि पुण्यदायक हुन्छ। क्रोध पनि त्यसै गरी कहिले बनावटी क्रोध हुन्छ, कहिले साँच्चैको क्रोध हुन्छ र कहिलेकाहीँ आफ्नो जीवन रक्षा गर्ने साधनको रूपमा पनि क्रोधको प्रयोग गरिन्छ। तर मनलाई असर गर्ने गरी आन्तरिक रूपमा जब क्रोधी हुन पुगिन्छ त्यो पनि हाम्रो लागि नोक्सानदायक छ। आज चाहिँ काम र क्रोधको बारेमा हामीले संक्षिप्त चर्चा गरिसकेका छौँ र आज चाहिँ लोभको बारेमा कुरा गर्नेछौँ। सबैभन्दा पहिला अब लोभ भनेको के हो भन्ने कुरा गरौँ। यस क्रममा एउटा श्लोक छ, परवित्तादिकं दृष्ट्वा नेतुं यो हृदि जायते अभिलाषो द्विजश्रेष्ठ सलोभ परिकीर्तितः। जब कुनै मान्छे अरूको धन सम्पत्ति, अरूको प्रतिष्ठा अथवा पद, अरूसँग भएका कुनै पनि कुराहरू कसरी हुन्छ मेरो हात पार्न पाए हुन्थ्यो अथवा मैले पनि पाए हुन्थ्यो भनेर जुन अभिलाषा राखिन्छ त्यसैलाई लोभ भनेर भनिन्छ। अर्थात् हामीले कुनै कुरा मैले यो कुरा प्राप्त गर्नु छ भनेर त्यसको लागि कर्महरू गर्छौँ, ती कर्महरू लोभको रूपमा गणना हुँदैनन्। अर्थात् हामीले जीवन निर्वाहको लागि यसपछि यो गर्छु, यसबाट यो आर्जन गर्छु भनेर जब हामी कर्म गर्छौँ, ती स्रोत साधनहरू, खानपानका साधनहरू, विद्याका साधनहरू, विद्या आर्जनका उपायहरू, आफ्ना घर परिवारको पालन पोषणका कुराहरू अथवा परिवारको शिक्षा दीक्षाको लागि हामीले स्रोतहरू जुटाउँछौँ, त्यो हाम्रो कर्म र जीवन व्यवहारको लागि अत्यावश्यक तत्त्व हो। तर अब जब हामी त्यसभित्रै एउटा साधारण साधनहरूले हाम्रो जीवन निर्वाह हुन्छ, तर हामी त्यसभित्र अतिरिक्त विशेष ब्रान्डहरू खोज्न थाल्यौँ, आफ्नो आवश्यकताभन्दा बढी धेरै कुराहरू सङ्ग्रह गर्न थाल्यौँ, अथवा हामीले हाम्रो आफ्नो अन्य पुस्ताहरू आउँदा पुस्ताहरूलाई पनि अझै यो सम्पत्ति चाहिन्छ भनेर सङ्ग्रह गर्न थाल्यौँ, त्यो चाहिँ अवश्य पनि लोभ हो। यस्तो वृत्तिलाई चाहिँ चौर वृत्ति अर्थात् चोरको रूपमा गणना गरिएको छ। अर्थात् हामीले जब सङ्ग्रही सोचाइ, सङ्ग्रही मानसिकता गर्न थाल्छौँ, त्यो चाहिँ लालच बन्छ र वास्तविक रूपमा त्यसैलाई लोभ भनेर भनिएको छ। अब यसमा हामीले अनेक किसिमका लोभहरू हुन सक्छन्। धन सम्पत्ति इत्यादिका लोभहरू हुन्छन्। कुनै कुरा सुन्ने लोभ हुन्छ, कसैलाई के सुन्ने अथवा कुनै सङ्गीत सुन्ने लोभ हुन थाल्छ। त्यो पनि हाम्रो लागि कतिपय हदसम्म ठिक हुन्छ र कतिपय अवस्थामा यदि हामीले आफैलाई बर्बाद गर्ने गरी, आफ्नो कर्मलाई असर गर्ने गरी उपयोग गर्न थाल्यौँ भने त्यो लोभको रूपमा गणना हुन्छ, जुन लोभले आफ्नो अन्तरात्मालाई, आत्मालाई ढाक्न थाल्दछ, आत्मालाई अँध्यारो बनाउन थाल्दछ। त्यसैले रूप, रस, गन्ध, स्पर्श, शब्द जस्ता यी तत्त्वहरू हाम्रो जीवनको लागि नभई नहुने तत्त्व हुन्। जब अत्यधिक रूपमा यसको सेवन गर्न थालिन्छ, कसैसँग स्पर्शको मोह, कसैलाई हेर्ने वा दर्शन गर्ने मोह, कसैलाई चाहिँ केही कुरा जिब्रोको स्वादको रूपमा पछि लाग्ने खालको मोह, अथवा कुनै कुराहरू सत् ढङ्गले वा असत् ढङ्गले बोल्ने कुराहरूको मोह, यी सबै मोहहरू जब अत्यधिक हुन थाल्छन् त्यो लोभको रूपमा गणना हुन पुग्दछ। लोभी मान्छेहरू चाहिँ कतिपय स्थितिमा आफूले जुटाउन खोजेका कुराहरू पनि अत्यधिक अत्यधिक लोभको कारणले ती सामानहरू अथवा ती स्रोतहरू गुमाउँदै गएका हुन्छन्। यसमा एउटा छोटो कथा पनि छ। कुनै एउटा बालकलाई आदेश दिइयो चक्लेटको लागि, कुनै फ्याक्ट्रीमा गएर ल चक्लेट तिमीले जाऊ, जम्मा एउटा मात्रै पाउँछौ भनेर पठाइयो। उसले फ्याक्ट्रीभरि सजाएर राखिएका तमाम चक्लेटहरू देख्यो, एउटा मात्रै मैले लिनु छ भन्ने सोचाइ भएपछि उसलाई सबैभन्दा ठुलो चक्लेट लिने आशा रह्यो। सुरुमा चक्लेट देख्यो, अलि पर त्योभन्दा अझ ठुलो देख्यो, अझ पर अझ ठुलो देख्यो, ती कुनै लिएन। जब हेर्दै हेर्दै गयो अझ पनि उता ठुलो चक्लेट छ कि भन्ने आशा गर्दा गर्दै अन्त्यमा चक्लेटै नभएको रित्तो टेबलमा पुगेर ऊ रित्तो हात फर्केर आएको हुन्छ। त्यसैले अत्यधिक लोभ गर्दा पनि हामीले हामीसँग भएका कुराहरू हामी गुमाउन पुग्दछौँ। र यसै क्रममा लोभै लोभ, लोभै लोभको आशामा हामीले आफ्नो आत्मा जुन सत्य चित्त आनन्द परमात्माको सान्निध्य पाउने जुन बाटो हो, त्यो बाटोलाई चाहिँ हामीले सदा सर्वदा गुमाइरहेका हुन्छौँ। त्यसैले लोभ चाहिँ जीवनमा यस्तो तत्त्व हो कि लोभले चाहिँ सबैभन्दा पहिला क्रोध सिर्जना गर्छ। कुनै कुरा मैले खोज्छु, त्यो कुरा जब पाउँदिनँ अब रिस उठ्न थाल्छ। त्यसपछि त्यो रिसले के गर्छ भन्दाखेरि कामहरू, केही कुरा चाहिँ प्राप्त गर्ने इच्छाहरू यस्तो तीव्र भएर जान्छ, त्यो तीव्रताले उसको आत्माको जुन ज्योति स्वरूप हो, आनन्द स्वरूप हो, त्यो स्वरूपलाई ढाक्दै जान्छ। यसरी लोभ चाहिँ पापको कारण बन्न पुग्दछ भनेर एउटा श्लोकमा भनिएको छ। लोभात् क्रोधः प्रभवति, लोभात् कामः प्रजायते, लोभात् मोहस्य नाशस्य, लोभः पापस्य कारणम्। अर्थात् यस्तो लोभले क्रोध जन्माउँछ, अनि लोभले फेरि कामनाहरू, इच्छाहरू जन्माउँछ, अत्यधिक इच्छाहरूको जन्म गराउँछ भने लोभबाटै मोह पनि सिर्जना हुन्छ। जब मान्छे मोहमा डुब्छ त्यो नासिन पुग्दछ। त्यसैले लोभ नै मान्छेको पापको कारण हो। पापको अर्थ यहाँ दुष्कर्म अर्थात् नकारात्मक नतिजाको रूपमा पापलाई लिनुपर्ने हुन्छ। दुष्कर्मबाट दुष्कर्म नै हामीले फलको रूपमा प्राप्त गर्दछौँ, जसबाट मित्रजनसँग, परिवारजनसँग, भाइ भाइको सम्बन्ध लोभकै कारणले बिग्रिरहेको हुन्छ। यसै प्रसङ्गमा श्रीमद् भगवद् गीतामा को 16औं अध्यायको 21औं श्लोकमा भनिएको छ, त्रिविधम नरके सेदम द्वारम नाशनमात्मनः कामः क्रोधस्तथा लोभस् तस्मादेतत् त्रयं त्यजेत्। संसारमा तीनटा यस्ता तत्त्वहरू छन् जो चाहिँ नरकका द्वार हुन्, अर्थात् दुःखदायी अवस्थामा पुग्ने तत्त्वहरू हुन्, जसले आत्मालाई नाश गर्दछन्, आत्मालाई ढाकिदिन्छन्। ती तत्त्वहरू के हुन् भन्दाखेरि काम, क्रोध र लोभ। त्यसैले यी तीनटा तत्त्वहरूलाई चाहिँ व्यवस्थित रूपमा अर्थात् सन्तुलित रूपमा आफ्नो जीवन निर्वाहको लागि आवश्यकता पूर्तिको रूपमा मात्रै हामीले प्रयोग गऱ्यौँ भने ती चिज हाम्रो जीवनका साधन हुन्। तर जब हामीले ती चिजलाई अत्यधिक रूपमा प्रयोग गर्छौँ, अत्यधिक रूपमा सेवन गर्न खोज्छौँ भने त्यस बेला चाहिँ हाम्रो ज्योति स्वरूप, आनन्द स्वरूप, सच्चिदानन्द स्वरूपको जुन आनन्द हो, अर्थात् जीवात्माको परमात्मासँग भेट हुने, अर्थात् जुन स्रोतबाट हामी आयौँ त्यही स्रोतसम्म पुग्ने जुन बाटो हो, त्यो बाटोमा अवरोध सिर्जना हुन्छ र हामीले हाम्रो जीवनको लक्ष्य जसरी हामी जुन सृष्टि परमात्माबाट आनन्दमयी तत्त्व यो धरतीमा जीवनको रूपमा आइपुग्यौँ, यो जीवनमा अनेक बाधा व्यवधान व्यवहारहरूले हामी दूषित हुन पुग्छौँ। त्यो दूषित हुने तत्त्वहरू काम क्रोध आदिहरूलाई जीवन साधनका माध्यम बनाउँदै त्यसको अत्यधिक सेवन, अत्यधिक प्रयोगबाट हामी सधैँ सतर्क रहनुपर्छ, जसले गर्दा हाम्रो परमात्मासँग मेल हुने अर्थात् आत्मालाई आनन्द दिने, आत्मालाई सदा सर्वदा खुसी राख्ने, सबैलाई सकारात्मक ढङ्गले लिन सकिने, सबैलाई सदा सर्वदा सम्मान र प्रतिष्ठा गर्न सकिने कुराहरू गर्न सकिन्छ। अन्यथा ती कुराहरू चाहिँ बाट मान्छे विमुख हुन पुग्छ। जब विमुख भएर हामी दुष्कर्म दुर्भावनातिर लाग्न पुग्छौँ, हाम्रो मन सदा सर्वदा अशान्त रहन्छ। त्यसैले लोभ पनि हामीले हाम्रो जीवनको लागि सीमित रूपमा जीवनको आवश्यकताको लागि मात्रै प्रयोग गरौँ। साधन सङ्ग्रह गर्ने, सामग्री जुटाउने र अत्यधिक रूपमा सामान जोडेर अर्काले पनि नपाउने स्थिति चाहिँ को सिर्जना चाहिँ अवश्य पनि नगरौँ। त्यही लोभ चाहिँ हाम्रो लागि हानिकारक छ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। ओम अस्तु।